हाम्रो छोरी हिँड्नु चाहिँ सक्ने। हाम्रो छोरी चाहिँ कुदेर कुदेर भेट्नै गाह्रो भयो नि सानीमालाई।
후에만 선수 출입이 가능합니다. 다시 한번
बिचमा परे साह्रै खल्लो भयो।
코드를 통해 작성해 주시기
के गर्नु होला? हेलो, नमस्ते, यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी हाङगाङ बस चढ्न लागेको, तर प्याक छ अरे, पर्खिरहेको छौँ। छोटो दूरीको हामी चढ्ने कस्तो हुन्छ भनेर। हल्लियो। यहाँ चाहिँ बस्ने ठाउँ, क्याम्पिङहरू गर्ने ठाउँ सबै छ, मजाको छ। अब हाङगाङ बस चढ्नु भनेको के हुन्छ। यहाँ सुमन भाइ पनि पुरै मकै खाइराख्नु भएको छ।
बासी हो म चाहिँ।
र यो हाम्रो उसन अमामा भाइहरू चाहिँ फेरि यहाँ सनग्लास लगाएर सुत्नु हुने हिरो भाइहरूलाई सकिएन। कुसुमे हो भाइहरूको घर पनि?
चेम्जोङ राजाहरू।
ए, चेम्जोङको हो?
सब नि अनि।
ए, सेवारो पो सबैजना?
यो मेरो भाइ, यो भतिज, यता काका।
ए, आ फेरि एकैचोटि देख्छु, अनुहार बिर्सिन्छु नि, किनभने सँगै हुँदाखेरि याद हुन्न नि त।
एउटा बियर चाहिँ सर्लक्कै भयो।
यहाँ बाबालाई एउटाले दुःख दिएको।
दुःख दिएको होइन, मैले गर्न चाहन्छु, मेरो बाबाले गर्नुभयो।
त्यस्तो।
साइड गर्नु पर्यो त्यो त।
कस कस गरेर।
यो सेल्फीले त हात पो गल्दो रहेछ नि नानी।
हात गल्दैन।
होइन।
हजुरको फोन हेप्पियो।
हो, मलाई त्यस्तो आरोप।
हेप्पी भएर होला क्या।
ऊ त्यहाँबाट चाहिँ हाङगाङ बस चढेर जाने हामी।
यसो म भाउजूलाई
अर्को साल त यहाँ कान्छा राई हुन्छ हुँदैन, अरूको चाहिँ भर भएन।
होइन, म पनि नहुन सक्ने सम्भावना बढी छ को।
ए हो।
अर्को वर्ष नहोला भन्ने सम्भावना।
यहाँ कुसुमे भाइहरू चाहिँ सुतेर यहाँ।
बर्थडेको बेला।
यहाँ चाहिँ ट्रेन आयो।
मेरो बाबाले नराम्रो गर्नु।
यो चाहिँ हाम्रो नानी।
अब 10-12 मिनट छ, सबै सकेर
झरौँ अब। हामी चाहिँ अब जानु लागेको। भाइले त भ्लग पनि बनाउनु छोडे जस्तो छ मिम भाइहरूले। मैले चाहिँ मेमोरी हुन्छ भनेर बनाएर राख्नु पऱ्यो।
मेरो फोन कहाँ छ?
हामी चाहिँ अब बस चढ्नुलाई गइरहेको छौँ, हाङगाङ बस, पानी बस। सोनिका भान मगा भन्दै खान्छ कि। यहाँ तलबाट चाहिँ हाङगाङ बस चढ्ने ठाउँ।
नेपालबाट कोही आउने?
हामी चाहिँ अब योबाट चढेर यहाँ चाहिँ सबै खाने ठाउँहरू सबै छ, चिकनहरूदेखि लिएर खानेकुराहरू। यहाँ हाम्रो ग्रुपहरू चाहिँ माथि आइरहेको छ। यहाँ चाहिँ हामी चाहिँ बस चढ्नलाई गइरहेको छौँ, पानी बस। कोरियामा पनि पानी बस चढेको धेरै भएको छैन, त्यही भएर हामीलाई पनि डर लागेर पानी बस चढ्न गइरहेको छौँ। यो घरबाट चाहिँ पानी बस चढ्ने हो। सबै चिकनहरू सबै छ नि नानी।
अनि त्यो हामी दोकान जान पर्ने होइन?
हो त नि।
हामी चिकन किनेर चिकन बोक्नु।
चिकन भरे खाऊँ न।
त्यही त, भरे हामी दोकान जानुपर्छ, किनभने खानेकुरा सकियो हो नि।
यस, हाम्रो खानेकुरा सकियो त।
कस्तो फास्ट सकायो नि।
हाम्रो नानीको पुरै खानेकुरा सकिएर पिरमा आइरहेछ। हाम्रो ब्युटिफुल नानी, एकजना नानी चाहिँ सुत्नु भएको छ।
मेरो बाबा।
एकजना नानी।
आज चाहिँ कस्तो स्लो हिँड्दो रहेछ।
चाहिँ फेरि ट्रेन आयो, आउँदै छ ट्रेनको। त्यहाँ चाहिँ हाम्रो ग्रुपहरू आइरहेछ। यहाँ हाम्रो ग्रुपहरू पुरै बस।
त्यो भन्ने
ल के भ्लगको भ्लग।
हो त नि, मेमोरी हुन्छ त।
ल हिँड्यो हामी चाहिँ अब यो टाइटानिक चढेर जानु लागेको।
टाइटानिक चढेर जानु लागेको।
टाइटानिक चढेर हामी चाहिँ अब
यहाँ कान्छो राई हुँदैन,
ल आज हामी याम के अरे
कता हिँड्ने अरे? यहाँ कान्छो राई भयो भने तपाईँको भ्लग कस्तो राम्रो हुन्थ्यो हो किन?
कान्छा राई त
कान्छो राई त भ्लगको सुन्दरता हो।
स्नेक सकेछ त।
अहिले एकछिन
माथि बसिरहेको छ।
ऊ त्यहाँ माथि हो नि, त्यहाँ रहेछ क्या।
उल्टोले ल्याएको हेर न।
ब्याक ल हो ब्याक। ऊ आयो अर्को हाम्रो वेटिङ
हाम्रो आयो, पर आउँदैछ, हाम्रो आउँदैछ।
पानीमा झऱ्यो भने त सक्यो है।
बाई पनि पक्र्दैछ त मै।
बाई बाई गरौँ हाम्रो मान्छेले हौ। मुस्कान सहितको बाई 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 छ त यार। सानो मान्छे चिटिक्कै
चिटिक्कको
यो चाहिँ यिनीहरूको ऊ होला, यो कति दिनमा कतिचोटि होला?
हाम्रोमा त यस्तो छैन नि फेरि सुविधा। हाम्रोमा त
हाङगाङ बस
होइन रड्काउँदै रहेछ नि, स्लो रहेछ नि, स्पिडै हान्दो रहेछ।
जर्कनीको भात र होइन, स्पिडै छ नि हेरौँ रुवाइँ लगाउने हो।
स्पिडै जाँदो रहेछ नि ऊ। ओहो स्पिडै जाँदो रहेछ।
ल ल्याम्बोर्गिनी हेरौँ, यो पुरा नदीमा जान्छ ल्याम्बोर्गिनी। हाम्रो अर्को नेक्स्टमा आउँदैछ है यो चटसँगले।
कसले आउँदो रहेको हाम्रो चाहिँ
यो चाहिँ अब रोडमा कुद्ने होइन, यो समुद्रमा कुद्ने हो। आज यो चढ्दैछ।
समुद्रमा कुद्ने बसमा चढ्दै रहेको हामी चाहिँ।
यतिको त डुब्यो भने त मरिन्न मरिन्न।
हजुर खसाल्नुहुन्छ नि।
मोबाइल खस्यो भने पो बर्बाद त नानी। त्यो तिम्रो सेल्फी खस्यो भने त म किनिदिइहाल्छु नि,
त्यसले चिम्टी कस्तो छ, मोबाइल चाहिँ सर्लकै भयो भने फेरि टाउकोमा हात पो लाउँछ।
मोबाइल चाहिँ
बर्बाद हुन्छ नि। त्यही भएर त भाइ मैले खिचेको। यहाँ चाहिँ हाम्रो कान्छा राई, मिम भाइ,
कान्ति त पर
किसन,
आयो ऊ आयो,
यहाँ सुमन भाइ र सोल्टिका नानी।
चढ्ने तरिका हेर्नु होला।
यहाँ चाहिँ मिम भाइले पुरै भिडियो बनाउँदैछ। यहाँ कान्छा राईले पनि
आयो।
यहाँ पानी बसाएको हेरिरहेको छ। यहाँ चाहिँ डक्टर साहबले पनि खिचिराख्नु भएको छ। ल आयो है हाम्रो, आयो आयो बस आयो। हाङगाङ बस, हाङगाङ बस, पानी बस आयो। हामी चाहिँ अब चढेर जाने, अघिको चाहिँ छामसिल भन्ने ठाउँ जाने हो।
माथि खै क्याप्टेन छैन।
हामीलाई चाहिँ लङ टाइम टुर गर्नु मन लागेकोले भयो। ए जतापट्टि जाने त्यता फर्केको हुँदो रहेछ क्या थुत्न चाहिँ। हामी चाहिँ अब उता जाने भएर उता फर्क्यो नि, पर अब पर डोरी बाँध्दो रहेछ उयो हाम्रो चाहिँ उता उता बाँध्दो रहेछ।
यसले ओह्रालो सुई
दुईपट्टि जाँदो रहेछ क्या
ए हो,
त्यसरी।
ए मैले त हल्लाएर शेष गरेछु नि त। आउँछ भाइसक्यो।
हल्लायो घरै हल्लायो
यही घरै पो हल्लिँदो रहेछ। एउटा टिकटक यस्तो खिच्क्यो अहिले त्यहाँ च्याट्ट पारेर यो गान्छा अब यस्तो गर्नु
दुईजना पुरै हिरोहरू।
आऊ तुम लेलो मजा हुन्थ्यो।
भित्र।
अनि त्यस्तो त्यहाँ साइडमा नि यहाँ
कहाँ यहाँ जाँदा जाँदै
यहाँ टिकटक बनाउने सल्लाह भइरहेछ दुईजना।
मिलाएर एउटा ट्याक्क खिच्नु ट्याक्क ट्याक्क प्ले हानिहाल्यो।
रेडी भयो कडा आउने भयो जस्तो।
झ्याल पनि भरिसकेछ। अनि झ्यालमा नबस्नु, झ्याल हेर्नु न झ्याल। अनि झ्याल त छैन त,
यता यता छैन, सबै फुल छ।
के काम त अनि झ्यालमा बस्न पाउँदा।
त्यहाँ कत्रो रहेछ अनि बाहिरबाट
यसरी यसरी।
दुइटा बस्छ नि त यहाँ।
यो पल्लोमा चाहिँ बसौँ।
तिमी यहाँ बस्ने क्या बस्ने?
तपाईँको झोला त्यो आङकोसीमा भिराउनु न, त्यहाँ के त्यहाँ आङकोसी अर्कोमा त्यहाँ झुन्डाउनु न तपाईँले पनि भनेको एकपट्टि।
हामी लास्टमा
हाम्रो बसहरू निस्किसक्यो। हामी चाहिँ
मैले भनेको त अनि छिटो चाहिँ मगाएको।
बिचमा परे साह्रै खल्लो भयो, के गर्नु होला,
हाई गर, हाई गर त अङ्कललाई, हाई गर।
साह्रै मजा नआएन। साइड साइड चाहिँ सबैजना बसिहालेछ, के गर्नु।
जाऊ त।
कहाँ जान मिल्छ?
जाउँ भिडियो खिच्नु, को को खिच्ने
बाहिर जान मिल्छ र?
मिल्छ?
मिल्छ।
सबै गयो अनि
अब
निस्केर किन हो आन्टी यहीँ छ। आऊ छिटो, आऊ उसन पनि हेर्नु जाने। बस त ठुलो रहेछ, धेरै अट्ने सिटहरू। अगाडितिर पनि सिट रहेछ। उसन डुङ्गी हुन्छ है त्युजीमा। आउँछ छाप। के भयो नानी? छाप। सुमन मामाहरू पर छ उसन। यहाँ स्वर्णिका नानी डरले हेर्नु नि, हेर्नु हेर्नु नानी, त्यहाँ नानीलाई हेर्नु नि। उसन यता अरे। उसलाई पनि हेरी रमाइलो लागेको जस्तो छ। कस्तो लाग्दैछ तपाईँ? रमाइलो नि, रमाइलो त रमाइलो। र नानी रमाइलो। छेमिसा छेमिसा यो ओ डरले सोनिका नानीले छेमिसा यो। यहाँ चाहिँ हाम्रो हिरोहरू फिल्ममा पुरै सुटिङ भइरहेछ। यहाँ सुटिङ खतरा बनाएछ त।
हाम्रो त टिकटक गएको।
पुरै हिन्दी सङमा हो रहेछ के, मैले भनेको नि त। मेरै कारणले आइपुग्नु भएको छ नि त आज। चढेपछि मैले लगमै चढ्ने के। आमा बाबा शीतलको भने कस्तो हाम्रो त के उसालाई रमाइलो लागेछ। सोनीको नानी डरले त्यहाँ पुरै एक पोका भइरहेछ, एक पोका भइरहेछ।
ल हामी चाहिँ अहिले एकदम रुपटपमा आएर यस्तो इन्जोय
कस्तो रमाइलो भयो है, सोचेको भन्दा धेरै रमाइलो छ, सोचेको थिएन।
दिइरहेको छौँ है। क्यापै झऱ्यो यहाँ मेरो बहिनीको,
के पो होइन, हावाले के के पो।
हेर्नु होला। हामी अगाडि यसरी गइरहेको छौँ।
क्या झऱ्यो नि एउटा बहिनी।
ए हावाले त्यो हेर मोबाइल धेरै छेउछेउ नजानु है।
हावा एकदम हानिरहेको छ क्या, यस्तो हानेको।
केस हे ऊ कान्छा राई र उसनको केस त
भाउजूको लो हेर्नु, केस कस्तो उडाएको छ, लो हेर्नु। हामी यस्तो छ
केस के रमाइलो त रमाइलो।
हाम्रो टिम। ल हामी आज कुसुमेले त हल्ला, आज सिधै हल्ला यो ल होइन त।
हो हो हो, झन्डै टिकटै पाएन नि धेर भएर।
ए क्यामेराम्यान यहाँ छ।
के छ केटा, एक्सपिरियन्स कस्तो भइरहेको छ?
बबाल बबाल।
भतिजो के छ? एक ग्लासले पो निधार।
के भएको त भतिजो एक ग्लासले एक ड्रमले केही नहुनु पर्ने।
केटा काका त हल्लिँदैन नि त्यस्तो एक ग्लासले।
मोबाइल सेफतिर लाग्यो कि यहाँ त अहिले।
मकान्छ के छ यो रमाइलो कतिको भइरहेछ?
अँ है, मोबाइल चाहिँ अलिक ख्याल गर्नुहोस् है।
यो त सानो रमाइलो छ त। फ्रेस।
यो फेरि नि
केस झन्डै उड्यो। ओहो छोरी,
ल यहाँ दाई हुनुहुन्छ है, दाई कस्तो भइरहेछ?
हाम्रो छोरीको केस त आमा आमा
हावाले है, हावाले
जोप्ची
सबैजना इन्जोय गरिरहेको छ।
जोप्ची, अब कति रमाकी त नि, नहल्लाउने रहेछ के कस्तो।
ल हामी चाहिँ त्यसरी इन्जोय गरिरहेछौँ साथी हो, खुसी हुनु होला एकदम। यहाँ झर्ना
अँ
यस्तो छ कि इन्जोय भन्ने कुरो नि। ल जय, हामी चेम्जोङ ग्याङ यस्तो छ, चेम्जोङ ग्याङ यस्तो छ।
यस्तो
लाग्यो
ए चेम्जोङ काम छ यहाँ त।
नानी डर छेरुवा कता गयो? हाँस्दै थियो। सोनिका जो डर छेरुवा कता गयो?
यो सोन्थेन काममा ला
रमाइलो भएछ कि डराएको त छ के हँसाएर।
होइन।
काम त कामै हो।
सोल्टी त फेरि के अरे के भन्छ साम्पाङको त कम्ब्याटवाला मान्छे जस्तो छ त।
पोखरेल ग्याङ अनि कुन कुन लिम्बू हो भाइ? चम्बाङ। यहाँ चेम्जोङ मात्रै छ जस्तो पो कुरा भयो त।
चेम्जोङ राजा हो नि हामी त।
यहाँ चेम्जोङको मात्रै कुरा आयो त। यहाँ अरू पनि हुनुहुन्छ नि, यता पोखरेल ग्रुप, यता राई ग्रुप, थुलुन ग्रुप। बिचरा भाइ त साँच्चै नै उडे नै हो कि क्या हो?
अघि
त्यतिकै जिस्काएको जिस्काएको है, त्यस्तो नराम्रो नसोच्नु ठट्टा। यहाँ ब्रिज, वा मौसम राम्रो भएको भए के हुन्थ्यो होला है। सोनिका सबैभन्दा रमाएको छ यहाँ।
ब्याक साइड देखाउँछ, हामी चढेर यो प्याराफिट हाम्रो क्याप्टेन साहेब
नामसान टावर नानी, नामसान टावर।
यो चाहिँ सुविधा रमाइलो हुँदो रहेछ।
नानी र मेरो भिडियो बनाइदिनुहोस् न हामी त्यहाँ।
कन्टिन्यू छैन।
हजुर ठाडो बनाएर बनाएको होला उतिर हाल्नु त। स्वर्णिका जतिको इन्जोय लिने चाहिँ यहाँ को छ र आज? चक्लेट खाएको उडेको छ।
निकालेर त फर्स्टै इन्जोय लियो।
हो
उसले चाहिँ सिधै हाल्ने
हाम्रो उषाले चिनिहाल्दैन मान्छेले, रिसायो भने मात्रै चिन्छ।
चिन्दैन नि।
रिसायो भने मात्रै बस्न मजाले बस्छ।
डाइरेक्टै
पिटेर भिन्छ नि।
त्यहाँ त सोनिकालाई पनि
नहसाउनु न के, हँसाउनु हुन्छ कि फेरि। नानी अलिक यता यता हो है।
यता ल अब सक्यो हाम्रो स्टेसन, अब ओर्लिने हो।
अहिले यहाँ साथीले के अरे थेली पठाउला।
अलिक
तेरो ख्याल गर्नुपर्छ।
अब हामी चाहिँ 63 तल्ले बिल्डिङ आइपुग्न लाग्यौँ। त्यो परको 63 तल्ले बिल्डिङ हो। आज मौसमले साथ नदिएर मात्रै अँध्यारो अँध्यारै देखिएको छ, तर रमाइलो चाहिँ धेरै नै रमाइलो भइरहेको छ। न धेरै नहल्लाउने पनि रहेछ।
आइपुग्यो है साथी 63 तले। पहिले के अरे उहाँ लोते नहुँदा यहीँ त चढ्ने हो नि। मिम भाइलाई त थाहा छ नि, हाम्रो सासु ससुरा आउँदा यहीँ चढाएको। यहाँ मिम भाइलाई चाहिँ जाडो भएर एक्कासी हजार काट्यो। धेरै त होइन।
हो त, यहाँ पछाडि बस्दै म। होइन, पछाडि कि पछाडि त्यो my soul soul my soul.
हामी चाहिँ आइपुग्यो नानी। ए कान्छी के दिदी नभएर छटपट भएर छुच्ची।
यहाँ आइपुग्यो।
तपाईँ अघि अङ्कल पनि नभएर यो साथी भइसक्यो अब त।
अब निस्किने, अब सक्यो।
जोसीमै जाने अब। उसले खिचेको जस्तै क्या यसरी नै मान्छे देखाएको क्या पर नपर यिनीहरू हाङगाङ बस चढ्यो भने प्रमाण त।
मम्मीको मोबाइल लग्यो अङ्कलले।
अङ्कलले त्यो थाहा भइसक्यो आमाले खिचिदिएको भनेर।
हो, मैले कस्तो अझै चिसो कस्तो भयो।
जोसीमा अब लामेन खाने तर ए हिजो जोसीमा त कङ्कलहरूसँग पनि हिँड्नु थाल्यो नि।
ए मलाई खोज्दै थियो पुरै।
हो, कार लिनु गएको नि।
दादा खै, दादा, दादा खै, दादा।
अब त कङ्कलहरूसँग तपाईँलाई त खोजे नहुँदा नि।
खोज्यो नि मलाई त अनि।
ठाउँ त दामी छ नि यहाँ। हामी चाहिँ आइपुग्यौँ घुमे के अरे यही त चढेर यहाँ यही त आइसक्यौँ हाम्रो टिमहरू। जोसीमा बिस्तारै हिँड, बिस्तारै हिँड, आइया हुन्छ नि छोरी। जोसीमा छोरी, जोसीमा बिस्तारै हिँड। बाबा दिदीहरू अङ्कलहरू खै कता हिँड्नुभयो? पर चाहिँ 63 तले बिल्डिङ। हाम्रो छोरी चाहिँ कुदेर कुदेर भेट्नै गाह्रो भयो नि सानीमालाई। हाम्रो छोरी हिँड्नु चाहिँ सक्ने उकाली ओह्राली। जोसीमा, जोसीमा, आ जोसीमा, जोसीमा आप्पाले बोलायो नि तल आप्पाले। जोसीमा आप्पाले जोसीमा जोसीमा भन्यो। स्प्रिङ फेस्टिभल। बाउ छोरी के गरेको? हाङगाङ बस चढेर यही त आएर घुमेर फेस्टिभल पनि रहेछ, धेरै रमाइलो भएको। खाजाहरू खाएर पनि अब जाने बेला भयो। बस चढ्दा पनि धेरै नै रमाइलो लाग्यो, हावा चलिरहेको थियो, मौसमले त्यति साथ नदिए पनि धेरै नै राम्रो लाग्यो।